नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। यति बेला चाहिँ म यो स्याङ्जाको फेदी खोलामा रहेको पुलिस चौकीमा छु। आज चाहिँ यहाँ सरले चाहिँ एकजना मान्छेलाई चाहिँ यो ट्राफिक सम्बन्धी एउटा ज्ञान दिँदै हुनुहुन्छ। यहाँहरू सम्पूर्ण हामीसँगै रहेर यो भिडियो पुरा हेरिदिनको लागि म विनम्रता अनुरोध गर्न चाहन्छु।
के छ, आराम हुनुहुन्छ?
हजुर।
अनि लाइसेन्स लिनु बोक्नु भएको?
सबै छ।
स्पिड कति थियो हजुरको?
स्पिड त्यही 35-40।
मात्रै थियो होला?
त्यति नै हजुर।
ल ठिकै छ। यो बाटोले 35-40मा चलाउँदा, यो स्पिडमा चलाउँदा तपाईँलाई कति कम्फर्टेबल, कति अलि अप्ठ्यारो जस्तो महसुस भयो?
यो स्पिडमा
अहिले तपाईँ अहिले आयो भन्नुहोस् न।
हजुर, अहिले आएकोमा सर।
तपाईँले भनेकै 35-40 भनौँ, मसँग आँडो गर्ने छैन, 35-40 होला या 45 होला, त्योभन्दा नहोला, 45 त्यो 50 होला, त्योभन्दा माथि नहोला, 30देखि 50 होला।
हजुर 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 हजुर।
यो स्पिडमा तपाईँ टर्निङ यो बाटोमा चलाउँदै गर्दा पछाडि बस्नेलाई सोधेँ मैले, पछाडि बस्ने सरलाई कतिको चाहिँ कम्फर्टेबल फिल भएको छ? अलि झ्याकेको, उफारेको जस्तो, खसो खसो जस्तो, अलिक कम चलाइदिए हुन्थ्यो जस्तो त्यस्तो महसुस हुन्छ कि हुँदैन?
यो बाटोमा चाहिँ उफार्न चाहिँ अलि बढी उफार्छ हो सर।
उखान त अब बाटै त्यस्तो छ होइन।
है त्यस्तो छ है, अलिकति शरीर चाहिँ झ्याकेको जस्तो, उफारे जस्तो हुन्छ नि। त्यो हुँदै गर्दा तपाईँले होस् अलि बिस्तारै चलाउनुहोस् न, अलि अप्ठ्यारो पछाडि बस्नेलाई हुँदो रहेछ भन्नुहुन्छ है हुन्न?
मैले त भन्छु।
त्यसपछि उहाँले कम गर्नुहुन्छ है हुन्न?
गर्नुहुन्छ।
गर्नुभयो त।
मैले उहाँलाई के भन्छु भने बिस्तारै हिँड्नु घुम्तीमा।
हो,
यस्तो हुन्छ नि त, बढी पल्टिएपछि त बाइक लड्ने सम्भावना बढी हुन्छ, त्यही भएर बिस्तारै हिँड्नु।
हजुर सर।
त्यो हो क्या, पछाडि बस्ने मान्छेलाई समस्या हुन्छ, अगाडि बस्नेले कुदाइरहेको हुन्छ, आफू पछाडि बस्दा डर लाग्छ।
हो।
हजुर, डर लाग्छ।
पछाडि बस्ने मान्छेलाई म पनि बाइकको पछाडि बसेर यात्रा गरिन्छ हामीले नि होइन, अलिकति स्पिड बढी यो बाटोमा त अझै स्याङ्जाको बाटो पातलो छ, उफ्रिन्छ क्या, त्यसले जिउ यस्तो उफार्छ, थकान, ओहो खसे खसे हुन्छ, डर लाग्छ, कहाँ ठोक्ने हो जस्तो हुन्छ, पिरै पिरमा पछाडि बस्नेको जान्छ क्या,
हजुर हजुर, हजुर।
हजुर।
म आफै पछाडि बस्दा नि डर लाग्छ।
हो कि होइन? त्यसले गर्दा त्यो हुन्छ भने आफूले चलाउँदा नि त यो बाटो हेर्नुहोस् 40 तोकेको छ, 40 चाहिँ फेरि बाइकलाई होइन नि,
हजुर
हजुर।
हजुर, कार हजुर
कार चार पाङ्ग्रे, ल चार पाङ्ग्रे सवारी साधनभन्दा
हजुर।
हजुर सर।
कमसेकम 10 किलोमिटर चाहिँ प्रति घन्टा कम हुन्छ स्पिड बाइकको राख्नुपर्छ, किनभने यो त्यति कुदाउन मिल्दैन।
हजुर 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 सर।
बाइकको त स्पिडै भन्ने हो भने नि हाइवे एकदम राम्रो ठाने 50-60 भन्दा माथि छैन होला, कारलाई 70सम्म हुनसक्छ।
छैन, यो बाटोमा त
यसले यो बाटोमा 30-35, म नि बाइक चलाउँछु, 30-35 भन्दा चलाउन मिल्दैन, असुरक्षित भइन्छ, अरू सार ठोकिन्छ।
हजुर
त्यो अवस्थामा तपाईँले फिल गर्ने कुरा हो, यो महसुस गरेर आफू पछाडि बस्दाखेरि जस्तो सम्झिन्छ।
हो, सही हो।
कन्फिडेन्स पनि धेरै हुनु भएन, कन्फिडेन्स भएर चलाउनु त पऱ्यो, डिफेन्सिभ ड्राइभिङ पनि गर्नु पऱ्यो, अर्काले पनि त ठोक्न सक्छ।
हो, हजुर।
तपाईँ एकदम कन्फर्म भएर आइरहँदै गर्दा, तपाईँ ठिक भएर आउँदै गर्दा अर्को मान्छे भएर आएर तपाईँलाई ठोक्न सक्छ होइन? त्यो अवस्थामा के हुन्छ त? ठ्याप्प आफू रोक्न सक्ने हालतमा आउनु पऱ्यो नि त।
आफैलाई
नमस्कार।
शिव सर कहाँ हुनुहुन्छ नि?
शिव सर उता अगाडि हुन्छ चिया पसलमा। त्यो कन्फिडेन्स हुनको लागि भएर तपाईँ आउँदै गर्दा नि अर्काले ठोक्न सक्छ नि, भने ठाउँ रोक्नु पऱ्यो। यो बाटो गतिलो छैन, राम्रो पिच छैन भने ठाउँ रोकिँदैन, अनि अगाडि गएर ठोकिन्छ, अगाडि गएर पल्टिन्छ, दुर्घटना हुन्छ नि त। त्यसको न्यूनीकरणको लागि पनि, त्योबाट जोगिनुको लागि पनि आफूले सोचेर चलाउनु पऱ्यो एउटा, होइन? अर्को कुरो फेरि पछाडि बस्नेले हेलमेट अनिवार्य लाउनु पऱ्यो, आफ्नै लागि हो। अगाडि बस्ने जति सेफ हुन्छ पछाडि बस्ने पनि त्यति नै सेफ हुनु पऱ्यो। ल बस्नु त आउनुहोस्, नमस्कार। तपाईँ पनि पछाडि बस्ने नि हेलमेट लगाइयो भने के हुन्छ भने, जस्तै तपाईँ अगाडि बस्नेलाई
भिडियो बनाउनु भिडियो बनाउनु मिल्छ होला कि सर? होइन सर, एकछिन भिडियो बनाउनु मिल्छ होला?
तपाईँको बनाउनुहोस् न, तपाईँलाई भिडियो बनाउनु छ भने के गाह्रो छ र?
हजुर,
तपाईँलाई कुनै ठुलो कुरो भएन। के हुन्छ भने तपाईँले पछाडि बस्ने चाहिँ हेलमेट लाउनु भयो भने अगाडि बस्नु मात्र भएन नि, पछाडि बस्ने सुरक्षित राख्नु पऱ्यो नि त, होइन र?
सुझावको लागि
हामीले ऊ देख्नुहोस् त, तपाईँ त लडिसक्नु भएछ। ओहो, कहाँ लड्नुभयो? माथि अहिले? ल हेर्नुहोस् त, नानीलाई के भएन पछाडि? ल यहीँ हेर्नुहोस् है। त्यस्तो के हुन्छ भने हामी परेपछि मात्र भयो थाहा हुने क्या, नपरुन्जेल ल म लड्छु यो गर्छु भने तपाईँलाई पनि महसुस थिएन निक्लेर म बाइक बाटोमा लडौँला यो गरौँला भन्ने थियो त। के हुन्छ भने संयोगले हामीलाई कस्तो गर्छ, सडक भनेको सुरक्षित कहिले पनि हुँदैन, सुरक्षित बनाउने हो, सडक जहिले पनि असुरक्षित हुन्छ। त्यसलाई त हामी चालकले, सडक प्रयोगकर्ताले सुरक्षित बनाउने हो। सुरक्षित बनाउन हामीले हरेक नियम पालना गर्नु पर्यो। नियम थोरै उल्लङ्घन गऱ्यौँ भने, थोरै अवज्ञा अटेर गऱ्यौँ भने, लापरवाही गऱ्यौँ भने दुर्घटनाको शिकार बनिन्छ, बनाइन्छ। दुर्घटना भनेको चाहिँ सुखद हुँदैन, दुःखद नै हो।
हुँदैन।
दुःखद हुन्छ।
ज्यान केही तलमाथि हुनसक्छ, अङ्गभङ्ग हुनसक्छ, अरूलाई क्षति पुर्याइन्छ, सवारी साधनको क्षति, आफ्नो क्षति, सबै कुरा लगेर यहाँ उहाँको तपाईँलाई धेरै दुःख भएको है त्यसले गर्दाखेरि है, त्यसलाई चाहिँ हामीले मनन गरेर एकदम सुरक्षित यात्रा गरौँ।
हजुर
हेलमेट तपाईँले पनि देख्नुभयो, उहाँ नानीको हेलमेट चाहिँ लाउनु पऱ्यो, तपाईँहरूले दुइटैले हेलमेट लाउनु होला, सुरक्षित चलाउनु होला।
हजुर।
ल धन्यवाद है।
हवस् सर, सुझावको लागि धेरै धेरै धन्यवाद सर हजुरलाई।
तपाईँले यो चाहिँ आफ्नो लागि हो है, आफ्नो लागि हो, सुझाव भन्दा पनि यो तपाईँले एकदम सम्झेर मेरो लागि हो, हामी सुरक्षित हुनुपर्छ होइन, अरूलाई।
आफ्नो लागि।
पनि सिकाउने हो।
हजुर।
ठिक छ, हजुरको लाइसेन्सहरू सबै ठिक छ नि है?
ल सर, धन्यवाद।
नानीलाई त केही भएको छैन नि?
ल जाँदा हुन्छ सर।
हुन्छ, जानुहोस् ल। तपाईँ चलाएर लान सक्नुहुन्छ?
अँ।
बिस्तारै चलाउनुहोस्। कति स्पिडमा आउनु भएको थियो, कसरी लड्नुभयो? छोरी यता लाउनुहोस्।
त्यो चिप्लो थियो पानी।
चिप्लो थियो, पानी चिप्लो थियो है, पानी।
तर पछाडिको टायर।
तपाईँ स्पिड आउनुभयो, अगाडिमा साधन केही आइरहेको थियो?
अहँ, होइन,
त्यो इमर्जेन्सी झ्याप्प ब्रेक लाउनु भयो, चिप्लिनु भयो।
ठिक्कको स्पिडमा आएको थिएँ, हिलो थियो अनि पछाडिको टायर डाइरेक्ट स्लिप भयो।
ब्रेक लगाएको कारणले तपाईँले ब्रेक लगाइदिनु भयो, अगाडिको ब्रेक लगाएपछि त्यो पछाडि चाहिँ ब्रेक भयो, झ्याप्पै ब्रेक लाउनु भयो दुइटै। यसको ब्रेक भने नि कस्तो हुन्छ भने अब यसको गियर घटाएर लाउने ठाउँ छैन, अब दुइटै ब्रेक ट्याप्पै समात्दाखेरि गाह्रो हुन्छ।
उम्,
बाइकको एउटा हातमा हुन्छ, एउटा खुट्टा हुन्छ, खुट्टाको लगाइन्छ होइन, हातले लाउँदा त्यो हो। ल अनिवार्य दुईवटा हेलमेट लाउनु होला, जस्तै धन्न केही भएन तपाईँहरूलाई, हेर्नुहोस् त है।
उम्, हुन्छ।
ल एकछिन बसेर पानी खाएर जानुहोस्, एकछिन यहाँ राख्नुहोस् त, सक्नुहुन्छ?
होइन, सक्छु जानु।
त्यहाँ मेडिकल छ अगाडि, एकपालि यो चाहिँ टिटानस हुनसक्छ, बेटाडिनहरू लाएर जानुहोस्, ठुलो क्षति घाउ त भएको छैन है।
उम्,
ल जाने है, त्यसरी चलाउनु भने बिस्तारै चलाउनुहोस् भन्नुपर्छ है। ल बिस्तारै चलाएर जानुहोस्।
जान्छु है।
नमस्कार। पुकार खाएर यसरी पिच्चा पिच्चा नथुकिदिनु होला कृपया। सडकमा यो बानीले के हुन्छ भने हाम्रो तपाईँलाई यही बानी बस्छ, गाडी चलाउँदै जानुहुन्छ, पुकार मुखभरि थुक्रेर पिच्चा थुक्नुहुन्छ, त्यो थुक उडाएर अर्कोलाई पर्छ। अनि त्यसपछि त्यसले ल्याउने समस्या के हुन्छ भन्नुहोस् त? त्यहाँ ल खाली सडक भयो भने त केही नै भएन, मान्छे कोही माथि पऱ्यो, तपाईँ माथि नै पऱ्यो होला, अरू कसैले थुकेको थुक तपाईँ माथि पऱ्यो भने कस्तो लाग्छ? राम्रो हो त त्यो? त्यस कारणले त्यो कुराहरू दुर्घटना हुने सम्भावना हुन्छ, झगडा हुने सम्भावना हुन्छ, हो कि नै भन्नुहोस् त? त्यसले गर्दा यो बानी चाहिँ बिल्कुल नगर्नु होला।
यो कहाँ यो खोइ त नि।
पुकार सकेसम्म खाने नै होइन, खाइन्छ भने पनि त्यसरी बाहिर चाहिँ थुक्नु भएन है, बरु एउटा डब्बा भित्रै राखेर भित्रै थुक्नु होला। ट्राफिकमा मिलेन है, सिट पनि निकाल्नु भयो। ल ठिक छ। हजुर छैन है।
पछाडि
अनि ल बुवालाई नै सोधौँ।
हजुर।
बुवा अब तपाईँले नडाँटी भन्नुहोस् है त, अब हामीले यहाँ त देखिरहेको हुन्छौँ, उहाँहरूले चलाएर आउँदाखेरि ठिकै हालतमा आउनुहुन्छ क्या, त्यो गाउँमा चल्ने जिप हो। अनि माथि गाउँतिर जाँदाखेरि अब यो हिजो अस्तिबाट हामीले हुड निकाल्थ्यौँ, उहाँहरूले निकाल्नु भयो होइन, पहिल्यै निकाल्नु भयो, उहाँहरू इमान्दारै भएर निकाल्नु भयो, राख्नु भएन। त्यो हुडमा मान्छे बस्ने, त्यतातिर यस्तोमा झुन्डेर यसरी यात्रा गर्ने, पछाडि त्यस्तो छ कि छैन? त्यो छ कि छैन?
छैन छैन,
छैन है। अनि यो पछाडि डिक्कीभित्र त बस्छन् है।
कहिलेको त यस्तो छ सर, तपाईँको सत्य कुरा भन्नु यस्तो कोही बेलामा कोही मरेभाग हुन्छ, हाम्रो जस्तो टायर
सत्य भन्नु पऱ्यो। हजुर
कोठामा आधी राति धेरै हुँदा त्यो बेला कोही कोही बेला बसिन्छ है, तपाईँलाई म नरानी भन्छु, अरू बेलामा चाहिँ
ए बस्नुहुन्न है, बस्नुहुन्न। अब कतिपय मान्छे त्यो तपाईँले भने जस्तै त्यस्तो कहिलेकाहीँ पर्दा पछाडि कहिलेकाहीँ फरक भयो होइन, तर कतिपय ठाउँमा
होइन, जस्तो हिजोकै दिनमा थियो हामी बसेनौँ होइन, हो त्यस्तो अवस्था छ, न त नर्मल ड्युरेसनमा हामी चाहिँ।
ठिक छ। ल तपाईँहरूले पनि के गर्नु नि, यहाँ उभिएर कति ठाउँ मैले आफैले पनि देखेको हुन्छु कि अरू अरू ठाउँ, अस्ति म आमा फेरि जाँदाखेरि पनि त्यतातिर देखेँ, यो ठाउँमा उभिने त्यस्तो यात्रा हुन छैन, गर्नु भएको छैन भन्नुभयो, हामीले पनि भेटेको छैनौँ है। रोकौँ है एकछिन। नमस्कार नमस्कार नमस्कार। गाडीहरू सबै एकैचोटि आयो, बाटो साँघुरो, एकछिन गाडी चेकिङ गऱ्यो भने पुरै रोकिन्छ। के छ एक्लै हो तपाईँ? यसलाई मैले खोलेको होइन, भयो परेन खोला परेन। नमस्कार है सबैजनालाई। के छ तपाईँहरूलाई यात्रा ठिक छ, सहज छ?
हजुर, एकदम फिट एन्ड फाइन।
एकदम गजब छ है।
हजुर,
सिटमा चाहिँ सिटभन्दा बढी मान्छे खाँदैन, गुरुजीले चाहिँ यसरी राखिदिनु भयो। अब यो हेरिदिने भएन कसैले, यो भाडा बढी लिनुभयो भन्ने कुनै गुनासो
नो वान हन्ड्रेड। यो हाम्रो भाइ एकदम जेन्टल मान्छे हो, केही प्रब्लम छैन, एकदम चाहिँ जेन्टल भाइ।
तपाईँलाई हो? जेन्टल एकदम राम्रो हुनुहुन्छ गुरुजी। अनि भाडा लिस्ट राख्नु भएको है उहाँले। ल ल हेर्नुहोस् है, यो गाडी इभी गाडी हो नि होइन?
हजुर हजुर।
जस्तै तपाईँहरूले बुझ्नु पऱ्यो, जस्तै अहिले गाडी दुई थरी छ, एउटा इलेक्ट्रिक गाडी इभी भन्छ, एउटा पेट्रोल डिजलबाट चल्ने गाडी छ। अहिले भाडा दुई थरी छ, इलेक्ट्रिकल गाडीबाट चल्ने गाडीको भाडा बढेको छैन। अहिले यो डिजल पेट्रोलको भाउ बढेको कारणले गर्दाखेरि डिजल पेट्रोलको गाडीको चाहिँ भाडा बढेको छ। जस्तै ट्याक्सी, साना साना भेनहरूको, हाइसहरूको, बसहरू, ट्रकहरूको भाडा बढेको छ। अब यो डिजल पेट्रोलबाट चल्ने, अब यो इभी गाडीको बढेको छैन। हामीले चाहिँ के गर्नु पर्यो त भन्दा डिजल गाडी चढ्दाखेरि भाडा चाहिँ बढेको भाडा तिरेको हुन्छौँ, गाडी चिनिएन भने त्यो इभी चढ्दा पनि त्यस्तै हाइस चढ्दा यस्तै गाडी चढ्दा यसको भाडै यति रहेछ भनेर उसले लियो भने त थाहा हुन्न नि। त्यो चाहिँ हामीले सबैले चिन्नुपर्छ है त, अरूलाई नै भन्नुपर्छ। यसरी भाडा खोज्नुपर्छ, तपाईँहरूले भाडा लिस्ट खै भनेर सोध्नुपर्छ। जस्तै उहाँले टाँस्नु भएको छ नि त, अब यहाँ भनेर त्यो देखाउनुहुन्छ, अनि त्यसपछि तपाईँको गाडी इभी हो कि इलेक्ट्रिक हो कि डिजलबाट चढ्ने हो भनेर शङ्का लाग्यो भने त्यो पनि सोध्न पाइयो। अनि मान्छे सिट बढी तपाईँले बुझ्नुपर्छ। अब यी सिटमा पनि धेरै मान्छे खाँदैन, जस्तै तपाईँ तिनैजनाको सिट हो होइन, यो तिनजना ठाउँ बस्नु भएन, अलि उता सर्नुहोस् त, एकजना मान्छे राख्नु पऱ्यो, यहाँ उता सर्दिनुहोस्, दुईजना राख्नु पऱ्यो भनेपछि त्यहाँ चाहिँ सिटभन्दा बढी राख्नु खोज्नु भने तपाईँले हुँदैन। यो दुईजना सिट हो, तपाईँले तिनजना सिट कहाँ राख्नुहुन्छ? हामीले भाडा तिरेको छौँ दुइटाको, तपाईँलाई त अलरेडी दुईजना भाडा तिरेको छौँ, तेस्रो मान्छे किन हामीले राख्ने, असहज हुने गरी भनेर भन्नु पनि पर्छ। त्यहाँ बोलिएन भने आफ्नो अधिकार त्यहाँ आफूले खोजिएन भने अनि उहाँहरूले त राख्नै सक्नु, उहाँले नराख्नु होला फेरि होइन, फेरि गुरुजीले फेरि मलाई नै भन्यो चाहिँ नभन्नुहोस्।
एकदमै हाम्रो राइट हामीले खोज्नु पऱ्यो, बोलिएन भने त
यस्तो प्रवृत्ति भइरहेछ, सबैको छैन, केही केहीमा छ। त्यो हुँदाखेरि चाहिँ पहिलो आवाज त तपाईँहरूले उठाउनुपर्छ। जस्तो हाम्रो पनि चेक जाँच भइरहन्छ, हामीले पनि गर्छौँ होइन, हामीले पनि गर्छौँ, त्यो आवाज चाहिँ हजुरहरूले पनि उठाउनुपर्छ।
हो, एकदम पहिलो गाह्रो हुने त हामीलाई नै हो नि त।
जस्तै के छ, भाडा लिस्ट त राम्रो छ, राख्नुभयो, डस्टबिन राख्नु भएको छ, डस्टबिन राख्नु पऱ्यो नि त।
हस्, thank you sir.
उहाँहरूलाई बोमिट आउला, उहाँहरूले पानी खाएर कुलाएर फाल्नु पर्ला, या चाउचाउकै खोल फाल्नु पर्ला, केरा खानु होला, सुन्तला केही खानु होला, फाल्नु होला। भनेपछि भित्र डस्टबिन भयो भने पो त्यो फोहोर राख्न पाइयो त। अनि बाहिर सडकमा फालिदिनुहुन्छ उहाँहरूले, सडकमा फाल्दा ल तपाईँ नै अर्को गाडीमा तपाईँलाई पऱ्यो, उहाँ अर्को गाडीले फालेको भने कस्तो लाग्छ? समस्या आयो कि आएन? तपाईँले एउटा डस्टबिन नराख्दै कारणले हुने हो नि त। डस्टबिन भएन नभइकन त ल उहाँ दिदीलाई बोमिट भयो, बोमिट हुने बित्तिकै यसै शरीर शिथिल हुन्छ हो कि होइन? उहाँले आफ्नो बोमिट अन्तिम गन्तव्यसम्म पुर्याउनुहुन्छ र त्यहाँ त शरीर आल्लो झुल्लो हुन्छ, त्यहाँ फ्यात्त बाहिर फालिन्छ। मान्छेलाई पर्छ कि त्यो पनि थाहा छैन, सडकमा फाल्न नै पाइँदैन, उहाँले फालिदिनुहुन्छ, त्यो अर्कोलाई पर्छ। त्यो अवस्था के हुन्छ? तपाईँले डस्टबिन राख्नुभयो भने त्यो डस्टबिनमा चाहिँ फोहोर फाल्नुहोस् भन्नुभयो भने अनि उहाँले त्यहाँ फाल्नुहुन्छ हो कि होइन भन्नुहोस् त? अनि त्यो समस्या समाधान गर्नुको लागि त डस्टबिन त हुनु पऱ्यो नि त। यो गाउँपालिकाले नि हेर्नुहोस्, यो जस्तो सक्यो त्यस्तो राखेको छ। यस्ता डस्टबिनहरू प्रत्येक 1 किलोमिटर आधा किलोमिटर विशेष विशेष ठाउँहरूमा यो यसमा फाल्नुहोस् है भनेर राखिदिएको छ। यो कुहिने फोहोर फाल्ने, नकुहिने फोहोर फाल्ने भनेर डस्टबिन। अनि त्यो तपाईँको डस्टबिनमा जम्मा आएको फोहोर यस्तो डस्टबिनमा फाल्ने हो, ल्याएर एकान्त कुनामा अनि त्यहाँ खोलामा फाल्न पनि भएन। त्यो चाहिँ जिम्मेवारी कस्तो हुन्छ त? गुरुजीको हुन्छ। गुरुजीले चाहिँ डस्टबिन किनेर राख्नु होला है। ल त्यस्तो केही समस्या पऱ्यो भने भाडा सम्बन्धी कुनै गुनासो, गाडीमा केही समस्या गुनासो भयो भने चाहिँ कम्प्लेन 100 103मा फोन गर्नु होला। गाडी चढ्दा टिकट काटेर चढ्नु होला। टिकट काटेर चढ्न सकिएन भने गाडी सबैसँग स्क्रिनसट मोबाइल छ, टच मोबाइल, एकपालि गाडीको फोटो खिच्नुहोस्, गाडीको टक्क नम्बर आउने फोटो खिच्नुहोस् अनि गाडी चढ्नुहोस्। भोलि त्यो गाडीको बारेमा सामान छुट्यो, भाडा बढी लियो या कुनै दुर्व्यवहार गर्यो या केही भयो भने यति नम्बर गाडी भनेर कम्प्लेन गर्न भन्न सजिलो हुन्छ। हामीले पनि उहाँलाई छिटो समात्न सजिलो हुन्छ, सक्छौँ है। त्यो चाहिँ गर्नु होला है। ल हस्, शुभ।
यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट म पनि बिदा माग्ने अनुमति चाहन्छु। यदि तपाईँहरूले अझसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसकेपछि त्यो साइडमै आएको बेलगोला आइकनमा पनि अलमा क्लिक गर्न नबिर्सिनु होला भन्दै।